स्पष्टीकरण तापनि मैले त्यसलाई चाहिँ एकदम पोजिटिभली लिएको थिएँ क्या मैले हैन, लिएको थिएँ। स्पष्टीकरणमा अब तपाईँले आयोजना चाहिँ समयमा सम्पन्न गर्नुभएको छैन, क्वालिटी अफ सर्भिसमा चाहिँ अलिकति कम छ, रेभेन्यू चाहिँ अलिक घटेको छ, यस्तो किसिमको प्रश्नहरू त्यस्तो खास थिएन। त्यो प्रश्नको जवाफ मैले करिब करिब 60 पानाको दिएको थिएँ र मैले जे जवाफ दिएँ नि कम्पनीको जे छ त्यही जवाफ दिएको थिएँ क्या मैले। त्यसमा कुनै पनि म्यानिपुलेसन गरेको थिएन। जस्तो कि धितो पत्रमा जुन पब्लिस भयो ठ्याक्कै त्यो बेला त श्रावण होइन, मलाई भाद्रमा सोधेको थियो, श्रावण महिनामा मेरो हाम्रो नेपाल टेलिकमको धितो पत्रमा सबै पब्लिस भएको थियो। एक रुपियाँ पनि नोक्सानमा थिएन कम्पनी, एकदम कम्पनी चाहिँ होइन नाफामा थियो। रेभेन्यू पनि मैले जुन टार्गेट गरेको थिएँ टार्गेट मिट गरेको थियो, प्रोजेक्टहरू म्याक्सिमम् अगाडि बढिसकेको थियो होइन। 4G project जुन चाहिँ सम्झौताको अन्तिम चरणमा थियो, इभ्यालुएसनको रिपोर्ट चाहिँ अन्तिम चरणमा थियो। त्यसपछि मध्य पहाडी लोकमार्गको नेपाल टेलिकमले चाहिँ होइन टेन्डर पब्लिस गरिसकेको थियो र मेजर मेजर यो चाहिँ जस्तो रोमिङ बिलिङ सिस्टम होइन, जुन नेपाल टेलिकमले चाहिँ पटक पटक टेन्डर आह्वान गर्दा पनि 3 पटक जस्तो टेन्डर त्यो क्यान्सल भएको थियो होइन। र मेरो कार्यकालमा मैले त्यसलाई सम्झौता गरिसकेको थिएँ र त्यो सम्बन्धमा होइन आयोजना पनि अगाडि बढिसकेको थियो। पहाडै पहाडले घेरेको हुँदाखेरि भिसाटको प्रविधिबाट नेपाली जनतालाई हामीले इन्टरनेट सेवा दिनको लागि होइन हामीले त्यसको पनि टेन्डर आह्वान गरेको थियो, त्यसको पनि यो नयाँ प्रविधिको भिसाट ल्याउने गरिकन त्यो पनि सम्झौता गरिसकेको थिएँ। कम्पनी एकदम अगाडि बढिरहेको थियो क्या। जुन प्रश्न उहाँले गर्यो नि मलाई, तपाईँको आयोजना पनि समयमा सम्पन्न भइरहेको छैन छ नि, क्वालिटी अफ सर्भिस चाहिँ राम्रो छैन, जुन प्रश्न गर्यो म एकदम एक चकितै भएको थिएँ। त्यही पनि म एकपटक पनि विचलित नभएर जे जति छ एकदम कम्पनीमा जे भइरहेछ त्यो एकदम स्पष्ट रूपले मैले जवाफ दिएको थिएँ। तपाईँले अब कमसेकम 2 महिनासम्म होइन तपाईँले आफ्नो थप चाहिँ प्रगति चाहिँ गरेर जवाफ दिनु भनेको थियो। कम्पनीमा यस्तो जग मैले हालिसकेको थिएँ, सायद चाहिँ आज त्यही जगको कारणले गर्दा पनि केही चाहिँ अलिक के के सस्टेन भएको देखिन्छ, तर खासै छैन। त्यो कम्पनी एकदम स्पिड अप लिइसकेको थियो, 3-4 गियरमा चल्नको लागि एकदम तयार भइसकेको थियो। 2 वर्षमा मैले बढीमा 2 दिन बिदा लिएको छु मैले। त्यसरी चाहिँ कम्पनी अगाडि बढ्दा बढ्दै जुन प्रश्न गर्यो नि मलाई, त्यो प्रश्न गरे पनि मैले एकदम पोजिटिभ जवाफ दिएँ मैले होइन, त्यसलाई दिएर अगाडि बढेको थियो होइन। तबै म एकदम खुसी नै थिएँ कम्पनीप्रति होइन, कम्पनी जे पनि के गरौँ कि भनेर म अगाडि बढेको थिएँ होइन। मन्त्रीज्यू हुनुहुन्थ्यो, मेरो आफ्नै उहाँ मेरो धाकी हुनुहुन्थ्यो, उहाँले मैले हरेक कुरा कुनै पनि कुरा लुकाइनँ। मैले जे कम्पनीमा अवस्था छ, जे अप्ठ्यारो छ त्यो सबै कुरा राखेँ उहाँलाई होइन। राख्दाखेरि मलाई अहिले चाहिँ के फिल भइरहेछ भने मैले अब अलिकति कुराहरू एकदम प्रष्ट गरेकोले पनि मलाई त्यसको फाइदा उठाएको भने मैले महसुस गरेको छु। अहिले मलाई के महसुस भइरहेछ भने मैले एकदम कुराहरू प्रष्ट राखेँ उहाँलाई, केही कुरा लुकाइनँ। इभ्यालुएसन अन्तिम थियो होइन, मध्य पहाडी लोकमार्गमा टेन्डर भइसकेको थियो। कम्पनी यति द्रुत गतिमा अगाडि बढिरहेको थियो कि मलाई विश्वास थियो कि मलाई कमसेकम कम्ती 3 महिना मात्रै उहाँले काम गर्नु दिएको खण्डमा जसरी हुन्छ म कम्पनीलाई म माथि अझ पनि माथि बढाउन सक्छु, मलाई त्यति विश्वास थियो, त्यति डिटर्मिन थियो म है। तर कसो भन्यो भने मलाई चारैतिरबाट घेरिरहेको थियो, हेर्नुहोस् चारैतिरबाट घेरिरहेको थियो। जुन दिनदेखि म पदमा पुगेँ नि, त्यो पदमा पुगेदेखि मलाई मेरो आफ्नो एकदम सबभन्दा फर्स्ट लेयर डिएमडी भन्नु पऱ्यो होइन, डिएमडीहरू र पूर्व एमडीहरू पनि थिए, कोही कोही प्रबन्धकहरू थिए। उहाँहरू मलाई पुरा म 2 वर्ष कार्यकाल गर्दाखेरि कम्तीमा उहाँहरूले मलाई यति किसिमको उहाँले मलाई पुरा घेराउ गर्यो। घेराउ गर्यो भनेको पुरै चारैतिरबाट जहिले पनि मलाई चाहिँ कसरी हुन्छ यो एमडी निकाल्नु र म एमडी हुन्छु भनेर उहाँहरूको लक्ष्य थियो होइन। लक्ष्य भएर मलाई चाहिँ जहिले पनि कहिले मिडियाबाजी गर्ने, कहिले मलाई फेसबुकमा चाहिँ मेरो अगेन्स्टमा कुराहरू लेख्ने र हुँदा हुँदा मेरो घरसम्म पनि पत्रिका लेखेर मलाई पत्रिका फालेर मेरो आफ्नो परिवारमा बिचमा मलाई चाहिँ अप्ठ्यारो पार्ने गरी काम भयो। हेर्नुहोस् यहाँ यस्ता डिएमडी त्यहाँ थिए जो डिएमडीहरू चाहिँ आफू त्यस बदमासी गर्ने, अनि तिनीहरूले चाहिँ मैले गरेँ भने मेरो नाम दिने। यस्ता म्यानेजर पनि थियो जो आफूले पहिला योभन्दा अगाडि चाहिँ एमडी म हुनुभन्दा अगाडि चाहिँ गल्ती गरेर बस्ने, तिनीहरूलाई मैले त्यो ठाउँबाट निकालिदिएँ, अरू ठाउँ रिपोस्टिङ गरेँ। त्यसपछि उनीहरू आगो भयो, आफूले गरेको काम चाहिँ नराम्रो काम मेरो नाम लिएर माथि माथि पुऱ्याउनु जानुभयो। पुरा पोलिटिक्स खेल्यो कि यिनीहरूले, मन्त्रीलाई नचाहिने चाहिँ कुरा पुऱ्याइदियो। मैले नाम पनि भन्न सक्छु तर अहिले म भन्दिनँ उहाँहरूको। तर जो मान्छे मेरो पछि परेको, मैले भन्छु कालो सर्पको बिचमा मैले कम्पनी चलाएको भन्छु, मैले कालो नाग भन्नुपर्छ उहाँलाई। म एक महिला, एउटा लेखे पढेको महिला, म आफ्नो डिग्निटी छ नि मेरो त। म त्यो कम्पनीमा कसैको चाकरी गरेर पनि आएको होइन, कसैले खुट्टा ढोकेर पनि आएको होइन। म त कम्पिटिसन, ओपन कम्पिटिसनमा आएको हो र त्यो पदमा पुगेपछि मैले जसरी पनि यो कम्पनीलाई माथि बढाउँछु, किन यो कम्पनी मेरो होइन, यो 2-3 करोड जनताको कम्पनी हो। जसरी पनि यो कम्पनीलाई चाहिँ बचाउनुपर्छ, जसरी यो कम्पनीलाई लिडिङ रोलमा राख्नुपर्छ, जसरी कम्पनीलाई यसलाई माथि ल्याउनुपर्छ भनेर मैले सोचेर मैले दिनरात काम गरेको थिएँ। 2 वर्षमा मैले 2 दिन मात्रै काम बिदा लिएको छु। म बिहान 7-8 बजीदेखि बेलुका 8 बजीसम्म अफिसमा बस्थेँ। एकदम न्युट्रल हो नि म त, आजसम्म न्युट्रलै छु म। 15-15 विशेष पानाको मैले लेखेर ल यो टेन्डर यति भइरहेछ, यति एमाउन्टको भइरहेछ, यो बेला सम्झौता गरिन्छ, यो टेन्डर आउन गरिरहेको छु मैले, यसपछि यो प्लान गरिरहेको छु भने मैले 3 वर्षको प्लान समेत राखेर उहाँलाई मैले दिएँ। उहाँलाई 4G सम्बन्धीमा त मैले हरेक कुरा उहाँले जानकारी गरेको थिएँ। त्यही जानकारी गरेर आज मलाई गल्ती भएको मैले महसुस भइरहेछ। मलाई आज उहाँले क्यास गर्नुभयो मेरो आफ्नो चाहिँ एउटा सत्य कुरालाई असत्य भनेर क्यास गर्नुभयो उहाँले। 4G सम्बन्धीमा जुन आरोप लगायो नि मलाई, ल मैले साँच्चै नै 4Gलाई मैले नराम्रो गरेको भए आज 4G सम्झौता किन गर्नुहुन्छ उहाँले? ल भन्नुहोस् त। आज म त्यो पदमा हुँदाखेरि मैले 4G सम्बन्धी यो गर्नु नहुने काम तपाईँले गर्नुभयो भन्नुहुन्छ। टेन्डर गरेर टेन्डरको सम्बन्धमा पनि उहाँले होइन मैले कति 12 अरब पाउने 19 अरबको खर्च गरेर मलाई आरोप लगाउनु भयो। यो त छ नि सबै ठाउँमा होइन। अनि टेन्डर नगरिकन सुरुमा मैले चाहिँ इन्टरिम सोल्युसन हिसाबले चाहिँ एउटा होइन सम्झौता गर्दाखेरि त्यसलाई टेन्डर गरेन भनेर मलाई पुरा लखेट्ने, यही हाम्रो नेपाल टेलिकम कर्मचारी मध्येका जो कर्मचारी म भोलि एमडी बन्छु भनेर चाहिँ हिँड्ने कर्मचारी थिए तिनीहरू। म हुँदाखेरि त पहिलोपल्ट नेपाल टेलिकम 4G lunch गरेँ होइन, हो कि होइन? मेरो कार्यकालमा हो नि कम्पनीले लन्च गरेको, नेपाल टेलिकमले गर्यो। त्यो गर्दाखेरि डाइरेक्ट पर्चेस गर्ने गरी अधिकार अनुसार केही भएकोमा थप गरेको थियो। त्यो गर्दाखेरि टेन्डर गरेन भनेर पुरा चौतर्फी विरोध गर्ने मलाई हुँदा हुँदा अख्तियार पनि पुऱ्याइदियो। 8-8 9-9 महिनासम्म अख्तियार पेन्डिङ गर्यो उहाँहरूले। उहाँहरूको चाहिँ एउटा लबिङले, डर्टी वर्ल्ड लबिङले गर्यो। त्यसलाई क्लियरेन्स पाइसकेपछि मैले टेन्डर गरेँ। अनि टेन्डर गर्दा किन टेन्डर गर्ने, सिधा खरिद किन नगर्ने भनेर फेरि उता अर्को कसरी हुन्छ, यसलाई निकालौँ यहाँबाट, यो भएसम्म हामी यहाँ एमडी हुन सक्दैनौँ, जसरी हामी एमडी हुनुपर्छ, म हुनुपर्छ भनेर उनीहरूले लबिङ गर्यो। तर म विचलित भएन हेर्नुहोस् है। अब टेन्डरमा यतिसम्म विभिन्न किसिमको चाहिँ जुन चलखेल भयो भने आरोप लगायो भने उहाँले टेन्डरलाई किन थ्रु गर्नुभयो त? अपमानित फिल त भएको छ मलाई एकदम, अब धेरै अपमानित फिल भएको छ। यो त प्रश्न देखिसकेको छ नि, जुन आरोप मलाई लाग्यो त्यो आरोप त गल्ती थियो भने त्यो बेला चाहिँ रेभेन्यू लस नहुँदाखेरि रेभेन्यू लस भन्ने मलाई, प्रोजेक्ट आयोजना भयङ्कर अगाडि बढ्दाखेरि आयोजना चाहिँ सम्पन्न तपाईँहरू अगाडि बढिरहेको छैन भन्ने मलाई, क्वालिटी अफ सर्भिस चाहिँ कति राम्रो हुँदा पनि क्वालिटी अफ सर्भिस नहुने के हो भनेको मैले भने बुझेको छैन कि यो कुराहरू। यो कुरा त प्रश्न अहिले देखिरहेको छ। अहिले के अहिले आयोजना बढिरहेको छ त? कुनै कुनै नयाँ आयोजना आएछ त अहिले? म गइसकेपछि आज कम्पनीको रेभेन्यू के छ त? अस्ति धितोपत्रले त बोलेको छ न, 7.5 अरब चाहिँ लस भयो भनेपछि म हुँदाखेरि लस नहुँदाखेरि लस भयो भन्ने, अहिले लस भयो भने अहिले केही नबोल्ने, यो के हो मैले बुझेको छैन यो कुरा। 4G कसले भिजन दिएको? त्यो मैले भिजन दिएको होइन। ठुलो ठुलो मलाई चाहिँ विरोध आइरहेको थियो। खालि भेन्डर मात्र होइन, एउटा कर्मचारीका त्यहाँका इन्टरनल कर्मचारी जो चाहिँ आफू काम नगर्ने, कम्पनीमा 10 मिनट 1 घन्टा पनि नबस्ने, 7 घन्टामा 6 घन्टा चाहिँ पुरा डर्टी लबिङ गरिबस्ने, राजनीति गरिबस्ने, त्यस्ता मान्छे कर्मचारीहरू त्यहाँ धेरै छन्। हेर्नुहोस्, त्यो कर्मचारीहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि, कसैको स्वार्थ पुरा गर्नको लागि जहिले विरोध गर्दैन। अब भेन्डरहरू कस्ता थिए भने जे पनि आफूले पाउनुपर्ने, जस्तो भए पनि मैले पाउनुपर्ने, यस्तो कुरामा मैले चाहिँ उहाँहरूले कहिले पनि साथ दिएन कि। मैले के भन्थ्यो भने तपाईँहरू सबै कुराहरू म कम्पिटिसन हुने गरिकन म ओपन गर्छु, म कसै एकजनाको लागि ओपन गर्दिनँ। हेर्नुहोस्, तपाईँ ग्लोबली सबैले ओपन गरिदिन्छु र ग्लोबल ओपन गर्दा तपाईँ कम्पिटिसनमा आउनुहोस्, प्रतिस्पर्धामा आउनुहोस्, प्रतिस्पर्धा आउनुहोस्, प्रतिस्पर्धा आएपछि अनि तपाईँ जो जसले पाउनुहुन्छ म त्यसलाई दिने हो, हामीले दिने हो भने कि मैले यो हाम्रो त सार्वजनिक खरिद ऐनको नीति अनुसार हो नि यो त होइन, त्यो अनुसार गर्ने भनेर भन्दाखेरि हो त्यहाँ के भेन्डरहरू पनि अलिकति चाहिँ पछि परिरहेको थियो कि, अनि नचाहिने चाहिँ कुरा पुऱ्याइदिने क्या, नगरेको कुराहरू चाहिँ पुऱ्याइदिने चाहिँ, किन मैले कम्पनीको हितको लागि काम गरिरहेको थिएँ नि। आज भन्छु म तपाईँलाई, टेन्डर गरेर जुन टेन्डर मैले गरेँ नि यति निष्पक्ष टेन्डर भएको छन्। योभन्दा अगाडि टेन्डर हुँदाखेरि कुनै भेन्डरले समात्ने, त्यही भेन्डरको चाहिँ ठ्याक्क मिलाउने होइन, अनि उसलाई दिने भन्दा यस्तो यस्तो पनि भएको देख्यो मैले त्यहाँ। त्यस्तो कुराहरूलाई मैले ब्रेक गरेको छु हेर्नुहोस् यहाँ। अनि त्यो कुरा ब्रेक गर्ने बित्तिकै के भयो भने त्यहाँ अनि भेन्डरहरू कोही मेरो पछि पऱ्यो हेर्नुहोस् यहाँ, पछि पऱ्यो। यसले त अब मन पऱ्यो नगर्ने रहेछ यो एमडीले त होइन, जहिले पनि हामीले कम्पिटिसन गराउनु हुँदाखेरि त हामीले त पहिले जस्तो जुन मैले उनीहरूले चाहिँ होइन सहिलो भयो त्यो सहिलो नहुन भएपछि तिनीहरू भेन्डर पनि मेरो चाहिँ अलिक के के कोही कोही भेन्डरहरू चाहिँ पछि परेका छन् हेर्नुहोस्। त्यहाँका के प्रबन्धकहरूको चाहिँ रिटायरमेन्टको, फोर्स रिटायरमेन्टको समय आइसकेको थियो हेर्नुहोस्, उहाँहरूको त्यस्तो आइसकेको थियो होइन। अब त्यो प्रबन्धकहरू यस्ता प्रबन्धक थिए जहिले पनि मेरो विरोध गर्दै हिँड्ने, आफ्नो क्वालिफिकेसन पनि नभएकाहरू, काम गर्न सक्ने पनि छैनन् र भए तापनि मैले त्यो कर्मचारीले कम्पनी कर्मचारी हो, यिनीहरू बिस्तारै सुधिन्छ, यिनीहरूलाई मैले केही चाहिँ यिनीहरूलाई अपग्रेड गर्यो भने, प्रमोसन गर्यो भने भोलि यिनीहरू कम्पनीप्रति लोयल हुन्छ भनेर मैले त्यो सोचेर मैले प्रमोसन गरेँ। त्यो ठुलो गल्ती भयो मेरो। हेर्नुहोस्, हाम्रो कम्पनीका केही कर्मचारी यस्ता थिएन कि जो मन्त्रीसँग एकदम नजिक थियो कि उहाँहरू, होइन, मन्त्रीसँग नजिक थिए। अब मैले जे भनेको त्यो कुरा ठ्याक्कै उल्टो चाहिँ कुरा लगाइदिन्थ्यो क्या उहाँहरूले। यो सबै पावर एन्ड पोलिटिक्स हो क्या। हुन्छ, हेडहरूसँग त पावर हुन्छ नि। एमडी हुँदाखेरि मसँग त पावर थियो नि, तर मैले पावरलाई कहिले मिसयुज गरिनँ। क्याबिनबाट ल्याएर उनीहरूलाई निकाल्न सक्थेँ किन उनीहरू त मेरो कम्प्युटर थियो नि। तर पनि मैले न्याय दिएको कर्मचारीलाई भन्नुहोस् वास्तवमा बिना कारण, कारणै कुनै चाहिँ औचित्य कारण थिएन, त्यो कारण बिना नै उहाँहरूले चाहिँ मलाई होइन पदबाट बर्खास्त गरेको भने मैले चाहिँ त्यो चाहिँ महसुस गरेको छु। मैले जुन हिसाबले मलाई चाहिँ जुन बर्खास्त बिचमा जुन गर्यो नि, त्यसपछि म न्यायपालिकामा गएको थिएँ। अहिलेसम्म पनि मैले न्याय पाएको छैन। हेर्नुहोस्, मलाई दुःख लागिरहेको छ। हेर्नुहोस्, मैले पाउनु नपाउनुमा चाहिँ मलाई के लाग्छ यो पावर एन्ड पोलिटिक्सको चाहिँ जम्मै छ नि रिलेटेड छ। हेर्नुहोस् यो अब मलाई के लाग्छ भने म मेरो केसमा मैले जुन न्याय नपाउनेमा राम्रोसँग जुन पावर चाहिँ युज भएन भने मलाई फिल भइरहेछ।